यस्ता यो थाङ्ने टाइपका मान्छेहरू जुन यहाँ बाघ हुन् भन्छन् तर मुसा हुन् विदेशी शक्तिहरूका लागि, यस्ता थाङ्ने टाइपका मान्छेहरूलाई एउटा सर्टेन समयसम्म एउटालाई प्रयोग गर्छ विदेशी शक्तिहरूले, अनि त्यसको उपादेयता त कुनै न कुनै तरिकाले सकिँदै गइसके पछाडि, अर्थात् त्यसलाई प्रयोग गर्नुपर्ने औचित्यता अब धेरै छैन है भनेर त्यो औचित्य उनीहरूले नदेखिसके पछाडि अर्कोलाई ल्याएर प्रयोग गर्छ। त्यसैले यो प्रयोग गर्ने सिलसिलामा अहिले उनको औचित्यता कम देख्यो, प्रचण्डलाई फालिदियो। अब यिनको भन्दा बढी औचित्य यहाँ छ, यिनले चाहिँ मेरो काम बढी गर्न सक्छन्, यी चाहिँ आच्छा तिग्रे खेताला छन् भन्ने देख्यो, त्यसैले खेताला परिवर्तन गरेको मात्रै हो। सधैँभरि दरबारले त्यसमा अब्सट्याकल्स क्रिएट गर्ने भएको कारणले गर्दाखेरि त्यो नरहे बाँस नबजे बाँसुरीको शैलीमा त्यो नेपालबाट राज संस्था अन्त्य गराउनु पर्ने धेरै कारणहरूमध्ये त्यो पनि एउटा कारण हो। भारतलाई 8 रुपियाँमा बेचेर अनि नेपाली नागरिकहरूले चाहिँ प्रति युनिट 13 रुपियाँमा किन्नुपर्ने त्यो हाम्री आमा साह्रै नै बाटी छन्, चामलसँग पिठो पो साटी छन् शैलीमा त्यो प्रचण्डले त त्यो त गरेकै छ नि त। त्यति मात्र होइन, बङ्गलादेशलाई त्योभन्दा सस्तो मूल्यमा विद्युत बिक्री गरेको छ। स्वर्णिम वागले त अझ रवि लामिछानेभन्दा पनि बढी, त्यसमा तपाईँको यो के अरे अर्को मनिष झा भन्ने व्यक्ति र रवि लामिछाने स्वयं, यी व्यक्तिहरूले गरेका केही क्रियाकलाप र दिएका अभिव्यक्तिको आधारमा यिनीहरू स्वतः स्फूर्त आफ्नै तनमनले र आफ्नै खुट्टामा र आफ्नै स्ट्रेन्थमा यो राजनीति गरिरहेका छन् भन्ने कुरा चाहिँ मलाई पनि लाग्दैन। कतै न कतैबाट परिचालित छन्, नेपालले परिचालित गर्न सक्दैन, नेपालमा त्यो स्ट्रेन्थ त्यो शक्ति छैन र अधिकांश दलहरू विदेशबाटै भरणपोषण भएका हुन्। तिनीहरूले सङ्घर्ष भनुन्, क्रान्ति भनुन्, भ्रान्ति भनुन्, जेसुकै गरून्, भरणपोषण बाहिरबाट छ। खड्गप्रसाद ओलीसँग बिहानै बेलुकै बालकोट धाएर गृहमन्त्री पद हत्याए। अनि त्यस पछाडि अहिले त्यसबेला खड्गप्रसाद ओली चाहिँ महान नेता भएका थिए नेपालको लागि। उनका शुभेच्छुकहरूले, राष्ट्रिय स्वतन्त्र पार्टीका ती कार्यकर्ताहरूले सामाजिक सञ्जालमा त्यस्तै अभिव्यक्ति दिन्थे खड्गप्रसाद ओलीको पक्षमा। अब अहिले खड्गप्रसाद ओलीले तिनलाई चाहिँ ट्याक्कसितले निकालेर फालिदिएर आफू प्रधानमन्त्री बनिसके पछाडि खड्गप्रसाद ओलीलाई सत्तो सराप गर्दैछन् अनि प्रचण्डको औँलो समाएर हिँडिरहेका छन्। त्यसमा पनि म तपाईँलाई अझ स्ट्रेसका साथ भनिदिउँ, प्रचण्डलाई पनि 17,002 भनेर तोसीमा कार्कीहरू गएर माइतीघर मण्डलामा त प्रचण्ड अर्थात् माओवादी पार्टीका विरुद्धमा विष वमन गरेकै हो नि त। अनि त्यसबेला 17,002 भयो राष्ट्रिय स्वतन्त्र पार्टीका लागि, हत्यारा पार्टी हो नि त 17,002 भनेको त। अहिले फेरि प्रचण्डको औँलो नसमाइकन आँखै देख्न छोडे रवि लामिछाने, उसको औँलो समाएर हिँड्नुपर्ने, प्रचण्ड चाहिँ फेरि महान नेता बनिसके। निर्मला पन्तको हत्याराको नजिक पुगिसकेका थियौँ, एकदमै नजिक पुगिसकेका थियौँ भनेको छ उनले, एकदमै नजिक पुगिसकेका थियौँ तर हाम्रो सरकार ढलो। यो यहाँभन्दा हास्यास्पद र एउटा इम्याच्योर त्यो बचपना गृहमन्त्री जस्तो मान्छेले त्यो कसले पत्याइदिनु पर्ने भनेको। त्यसो हो भनेदेखि नजिक पुगिसकेको मान्छेको बारेमा त गृह मन्त्रालयमा त त्यसको त के रेकर्ड होला, कति नजिक पुग्नु भएको थियो, कति मिटरको दूरीमा हुनुहुन्थ्यो भनेको नेपाल प्रहरी त्यो हत्याराको कति मिटरको दूरीमा हुनुहुन्थ्यो नजिक। अनि त्यस पछाडि त्यो अनुसन्धानको सिलसिलामा त्यो हत्यारालाई देख्न र भेट्नको लागि त्यो इन्भेस्टिगेसन, नेपालको प्रहरीले इन्भेस्टिगेसनका लागि के के काम गरेको थियो त्यसको कागजात त गृह मन्त्रालयमा होला नि त, वा सिआइबीमा होला नि त, ल ल्याएर बुझाउनु त। नेपाल जस्तो म त यिनीहरूलाई थाङ्ने भन्छु है। यो तपाईँको हेर्नुहोस् त, मन्त्री बन्ने कुरा भनेको त यहाँ त त्यो बरु तपाईँको एउटा कुनै होटलमा गएर वेटरको जागिर खान गाह्रो छ, नेपालमा मन्त्री बन्न गाह्रो छैन। तपाईँको दुई तिनवटा कुरा हुनुपर्छ क्या त्यसमा। तपाईँको पैसा भइदियो भनेदेखि है, पैसा धन भइदियो भनेदेखि, अनि त्यस पछाडि त्यो दलमा अर्थात् यो मन्त्री बनाउने जुन शक्ति छ त्यो शक्तिमा तपाईँले एनफ चाकडी गरिदिनु भयो भनेदेखि वा तपाईँ त्यो शक्तिको कतै न कतैबाट रिलेसनमा हुनुहुन्छ, ब्लड रिलेसनमा हुनुहुन्छ वा अन्य प्रकारको रिलेसनमा हुनुहुन्छ भनेदेखि तपाईँ मन्त्री बन्नुभयो। तपाईँको योग्यता, क्षमता, तपाईँले गरेको then, योगदान केही पनि चाहिँदैन। अहिले हेर्नुभयो भने प्रशस्त त्यस्ता उदाहरण छँदैछन् है, त्यही नाताभित्र छ, त्यही पैसाभित्रबाट छ। र राज्यलक्ष्मी गोल्छाले योभन्दा अगाडि मैले 5 करोडको झलनाथ खनाल र माधव नेपाललाई बुझाएको भनेर त पत्रकार सम्मेलन 10 पटक गरेको छ। जीबी राईलाई आकाशमा भए पनि जमिनमा भए पनि म 72 घन्टाभित्रमा चाहिँ खोजेर ल्याउँछु भनेका कुरा है। अनि तपाईँको निर्मला पन्तको हत्यारा म तुरुन्तै पत्ता लगाइदिन्छु, मलाई 100 दिनको समय चाहिँ चाहिन्छ भनेका कुरा। अनि तपाईँको सबै अरू पुराना दलका नेताहरूलाई चाहिँ अपराधीकरण गरेर टुँडीखेलमा लगेर नाकका डाँडी भाँच्नुपर्छ। त्यो भनेको के हो भन्दाखेरि कारबाही गर्नुपर्छ भनेको। म हेर्दाखेरि तात्विक रूपमा अरूले भन्दा फरक गरेको, त्योभन्दा बढी त नारायण काजीले गरेका थिए है। अब अलिक तात्विक रूपमा चाहिँ के हो भन्दाखेरि कान्तिपुरको कैलाश सिरोरियालाई गिरफ्तार गर्ने कुरा चाहिँ अलिकति यो हेभी वेटको काम हो कि भन्ने मलाई पनि लाग्थ्यो। तर गृहमन्त्रीकै रोहबाट ती मान्छेलाई त हेलिकप्टरमा जनकपुरबाट काठमाडौँ आरामदायी हेलिकप्टरमा घुमाएर अदालतमा समेत उपस्थिति नगराइकन यो हार्दिक श्रद्धाञ्जली लेख्ने शुभचिन्तकहरूलाई, त्यो पार्टीका शुभचिन्तकहरूले यो कुरा उनको पार्टीमा गएर बुझे हुन्छ, अर्थात् गृह मन्त्रालयमा त्यसको अभिलेख छ, त्यहाँ गएर बुझे हुन्छ कि त्यो सुविधा एउटा अपराधीलाई, उसले त अपराधी करार गरेर समातेको एउटा अपराधीलाई त्यो लेभलको सुविधा गृह मन्त्रालयले किन उपलब्ध गरायो र ती व्यक्तिलाई अदालतमा उपस्थित नगराइकन अन the way भनौँ न है, पाइपलाइनबाटै त्यसलाई छुटाउने काम, अदालत पुग्न नदिइकन छुटाउने काम गरेको कसले? अदालतबाट पक्राउ पुर्जी जारी भइसकेको थियो, तर रवि लामिछाने स्वयं उसले ती व्यक्तिहरूलाई जसलाई अदालतबाट पक्राउ पुर्जी जारी भएको थियो मुद्दा नचलाउने निर्णय गराएर छोटे त, त्यहाँबाट त उनलाई त उन्मुक्ति दिए त। अब कृष्णबहादुर महराको कुरा आउला, कृष्णबहादुर महराको त तपाईँको उसले भनेकै छ नि त, अनि टेलिफोनमा सम्पर्क गरेर अपराधीसँग त्यस्तो हुन्छ, सम्पर्क गरेर यहाँसम्म आउनुहोस्, केही त देखाउनु पर्यो, यहाँ आएर तपाईँ यसो अस्पताल भर्ना आउनुहोस्, त्यस पछाडि जानुहोस् भनेर प्रचण्डले भनिदियो। त्यस पछाडि सहज रूपमा आएका हुन्, त्यहाँ गएर पनि घेरा हालेर पक्रेको होइन। कैलाश सिरोडियाको सट्टामा कुनै एउटा सामान्य नागरिक त्यही मुद्दामा पक्राउ परेका थिए भनेदेखि हेलिकप्टरमा सवार गराएर काठमाडौँमा ल्याएर जनकपुरदेखि काठमाडौँसम्म भिजिट गराएर अनि त्यस पछाडि अदालतमा समेत उपस्थित नगराइकन छोड्छ कसैले? रवि लामिछानेले छोड्थे?
जस्तो यो सरकारबाट बाहिरिँदै गर्दाखेरि रासोपा र माओवादीका शीर्षस्थ नेताहरूले संसदमा आफ्नो अभिव्यक्ति राखे होइन।
हजुर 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 हजुर
सुरुवातमा रासोपाका बाट गरौँ होइन, रवि लामिछानेको अभिव्यक्तिमा तपाईँलाई केही आपत्ति रह्यो?
हजुर। अब यस्तो हो सर, यो रवि लामिछानेको, गगन थापाको, विश्वप्रकाश शर्माको, खड्गप्रसाद ओलीको, अलि चर्केर बोल्ने यिनीहरू त हुन् नि होइन, स्वर्णिम वाग्लेको, अनि प्रचण्ड, यो पुष्पकमल दाहाल प्रचण्ड, यिनीहरूको अस्ति संसदमा बोलेको त्यो दिनको कुरालाई मात्र तपाईँ नहेर्नुहोस्, फ्ल्यासब्याकमा गएर म 52 सालदेखि त भन्दिनँ, त्यो त मान्छेको विस्मृतिमा गइसक्यो धेरै विषयवस्तुहरू। मात्र 2 महिना 3 महिनाको अवधिको, अर्थात् यो सरकार योभन्दा अगाडिको सरकार फर्मेसन भएदेखि यताका विषयवस्तुलाई राष्ट्रिय प्रजातन्त्र के अरे राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जानुभन्दा 1-2 दिन अगाडिको रवि लामिछानेको हुङ्कार के के गर्छु भनेका थिए र सरकारमा गइसके पछाडि उनले बोलेका कुराहरू के के भए, म तपाईँलाई दृष्टान्तको रूपमा एक दुईवटा कुराहरू बोलिदिन्छु। जस्तै उनकै अनन्य मित्र जीबी राईलाई म आकाशमा भए पनि जमिनमा भए पनि जहाँ भए पनि खोजेर ल्याउँछु भन्ने कुरा, यो चाहिँ के हो भन्दाखेरि भरे तपाईँको यो उसबाट प्रसारण हुँदाखेरि त मलाई त यो हार्दिक श्रद्धाञ्जली आउन थाल्छ, मैले सामाजिक सञ्जाल हेरेको छु है, यो राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट उहाँका शुभेच्छुकहरूले हार्दिक श्रद्धाञ्जली, त काङ्ग्रेसको वकिल त यताको वकिल, मैले अगाडि नै पृष्ठभूमिमा भनिदिइसकेँ कि मेरो राजनीतिक ब्याकग्राउन्ड, म कुनै राजनीतिक दलसँग र साँच्चै भन्नुहुन्छ भने नेपालमा सबभन्दा बढी काङ्ग्रेस एमाले र माओवादीलाई गाली गर्ने कोही छ र यिनीहरू भ्रष्ट हुन्, यिनीहरू अपराधी हुन् भनेर भन्ने कोही छ भनेदेखि म हो है, र त्यो मैले पुष्टि पनि गरेको छु र म त्यसको विरुद्ध मुद्दै लडिरहेको छु अख्तियारमा, म आफै हाम्रो अभियान मुद्दामा गइरहेको छ भने। अब अहिले मैले तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीको जुन सन्दर्भ कोड गरिरहनु भएको छ, यसले बोलेको कुरालाई कसरी हेर्नुहुन्छ भन्दाखेरि मैले तपाईँलाई भने लामो अवधिको पहिलाका कुराहरू त अहिले विस्मृतिमा गइसके, मात्र 4 महिना अगाडि सरकारमा जानुभन्दा अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष सभापतिले बोलेका कुराहरूलाई हेर्ने हो भनेदेखि र त्यसलाई दृष्टान्तको रूपमा जीबी राईलाई आकाशमा भए पनि जमिनमा भए पनि म 72 घन्टाभित्रमा चाहिँ खोजेर ल्याउँछु भनेका कुरा है, अनि तपाईँको निर्मला पन्तको हत्यारा म तुरुन्तै पत्ता लगाइदिन्छु, मलाई 100 दिनको समय चाहिँ चाहिन्छ भनेका कुरा, अनि तपाईँको सबै अरू पुराना दलका नेताहरूलाई चाहिँ अपराधीकरण गरेर टुँडीखेलमा लगेर नाकका डाँडी भाँच्नुपर्छ, त्यो भनेको के हो भन्दाखेरि कारबाही गर्नुपर्छ भनेको। म त्यसै गरी त्यो त बिम्बको रूपमा भनेका हुन् तिनले है, अब तिनले बोलेका कुरालाई म बिगार्दिनँ, बिम्बको रूपमै भनिदिएँ मैले है। अब नाकका डाँडी भाँच्नुपर्छ भनेको कारबाही गर्नुपर्छ भनेका कुराहरू लगायतका धेरै कुराहरू हेर्नुहोस्, ती कुनै पनि पुरा गर्न सकेनन् र अहिले आएर उनले भन्दै गरेको कुरा, सरकारबाट बाहिरिँदै गर्दाखेरि भन्दै गरेको कुरा के हो भन्दाखेरि ठुला ठुला फाइल खोल्दै थियौँ, ठुला ठुला अपराधीहरू समाउँदै थियौँ र ती अपराधीलाई समाउन समाउन आँटेका थियौँ, हामीलाई ठ्याक्कै सरकारबाट निकालिदिए सहारा घेराबन्दीमा पारेर भन्ने उसको अभिव्यक्ति त्यही नै हो अहिले तपाईँले भनेको हो। अब त्यहाँ हेर्नु पर्यो उनले गरेको काम चाहिँ यो 3 महिना 4 महिनाको समावधिमा के रहेछ भन्दाखेरि हामीले हेर्दाखेरि तात्विक रूपमा अरूले भन्दा फरक गरेको, त्योभन्दा बढी त नारायण काजीले गरेका थिए है। अब अलिक तात्विक रूपमा चाहिँ के हो भन्दाखेरि कान्तिपुरको कैलाश सिरोरियालाई गिरफ्तार गर्ने कुरा चाहिँ अलिकति यो हेभी वेटको काम हो कि भन्ने मलाई पनि लाग्थ्यो। तर गृहमन्त्रीकै रोहबाट ती मान्छेलाई त हेलिकप्टरमा जनकपुरबाट काठमाडौँ आरामदायी हेलिकप्टरमा घुमाएर अदालतमा समेत उपस्थिति नगराइकन यो हार्दिक श्रद्धाञ्जली लेख्ने शुभचिन्तकहरूलाई, त्यो पार्टीका शुभचिन्तकहरूले यो कुरा उनको पार्टीमा गएर बुझे हुन्छ, अर्थात् गृह मन्त्रालयमा त्यसको अभिलेख छ, त्यहाँ गएर बुझे हुन्छ कि त्यो सुविधा एउटा अपराधीलाई, उनले त अपराधी करार गरेर समातेको एउटा अपराधीलाई त्यो लेभलको सुविधा गृह मन्त्रालयले किन उपलब्ध गरायो र ती व्यक्तिलाई अदालतमा उपस्थित नगराइकन अन the way भनौँ न है, पाइपलाइनबाटै त्यसलाई छुटाउने काम, अदालत पुग्न नदिइकन छुटाउने काम गरेको कसले? अरूले त होइन। म तपाईँलाई अर्को उदाहरण भनिदिन्छु। त्योभन्दा उनी गृहमन्त्री बन्नुभन्दा अगाडि नै पञ्चासिंह लगायतको इभन विप्लवलाई समेत अदालतले यो विभिन्न कसुरहरूमा, फौजदारी कसुरहरूमा अदालतबाट पक्राउ पुर्जी जारी भइसकेको थियो। तर रवि लामिछाने स्वयं उसले ती व्यक्तिहरूलाई जसलाई अदालतबाट पक्राउ पुर्जी जारी भएको थियो मुद्दा नचलाउने निर्णय गराएर छोटे त, त्यहाँबाट त उनलाई त उन्मुक्ति दिए त। अब कृष्णबहादुर महराको कुरा आउला। कृष्णबहादुर महराको त तपाईँको उसले भनेकै छ नि त, अनि टेलिफोनमा सम्पर्क गरेर, अपराधीसँग त्यस्तो हुन्छ, सम्पर्क गरेर यहाँसम्म आउनुहोस्, केही त देखाउनु पर्यो, यहाँ आएर तपाईँ यसो अस्पताल भर्ना आउनुहोस्, त्यस पछाडि जानुहोस् भनेर प्रचण्डले भनिदियो। त्यस पछाडि सहज रूपमा आएका हुन्। त्यहाँ गएर पनि घेरा हालेर पक्रेको होइन, प्रहरीले सम्पर्क गरेर। अपराधीलाई गिरफ्तार गर्ने तरिका यस्तो हुन्छ नेपालमा? राष्ट्रिय प्रजा स्वतन्त्र पार्टीले परिकल्पना गरेको यो तपाईँको कानुनी राज्य अनि विधिको शासन त्यही हो। अब त्यसको सट्टामा, कैलाश सिरोडियाको सट्टामा कुनै एउटा सामान्य नागरिक त्यही मुद्दामा पक्राउ परेका थिए भनेदेखि हेलिकप्टरमा सवार गराएर काठमाडौँमा ल्याएर जनकपुरदेखि काठमाडौँसम्म भिजिट गराएर अनि त्यसपछि अदालतमा समेत उपस्थित नगराइकन छोड्छ कसैले? रवि लामिछानेले छोड्थे? त्यसैले अरू अथाह धेरै विषयवस्तुहरू छन् यस्तो।
निर्मला पन्तको अपराधीलाई समाइसकेको थियौँ भन्।
अब त्यो त उनले गृहमन्त्री छोड्दा छोड्दै त्यो हास्यास्पद कुरो त्यहाँ 3 पटक स्ट्रेस दिएर भनेको छ, त्यो भिडियो छँदैछ ताजा, अहिले मैले बोलेका कुरा ठिक हुन् कि होइनन् भनेर त्यहाँ गएर तपाईँको चेक गर्दा हुन्छ, उसको भिडियोमा गएर यो सञ्चार माध्यममा सामाजिक सञ्जालहरूमा पनि त्यो व्यापक भाइरल छ। निर्मला पन्तको हत्याराको नजिक पुगिसकेका थियौँ, एकदमै नजिक पुगिसकेका थियौँ भनेको छ उनले, एकदमै नजिक पुगिसकेका थियौँ तर हाम्रो सरकार डल्लो। यो यहाँभन्दा हास्यास्पद र एउटा इम्याच्योर त्यो बचपना गृहमन्त्री जस्तो मान्छेले त्यो कसले पत्याइदिनु पर्ने भनेको। त्यसो हो भनेदेखि नजिक पुगिसकेको मान्छेको बारेमा त गृह मन्त्रालयमा त त्यसको त के रेकर्ड होला, कति नजिक पुग्नु भएको थियो, कति मिटरको दूरीमा हुनुहुन्थ्यो भनेको नेपाल प्रहरी त्यो हत्याराको कति मिटरको दूरीमा हुनुहुन्थ्यो नजिक, अनि त्यस पछाडि त्यो अनुसन्धानको सिलसिलामा त्यो हत्यारालाई देख्न र भेट्नको लागि त्यो इन्भेस्टिगेसन, नेपालको प्रहरीले इन्भेस्टिगेसनका लागि के के काम गरेको थियो त्यसको कागजात त गृह मन्त्रालयमा होला नि त, वा सिआइबीमा होला नि त, ल ल्याएर बुझाउन् त। र यो राष्ट्रिय स्वतन्त्र पार्टीका यो त सार्वजनिक सूचनाको हक अन्तर्गत ल अपराध सम्बन्धी कुराहरू त्यो नमिल्ला अरे दिनको लागि, ल त्यहाँ गएर मैले यो यो गरेको थिएँ त पूर्व गृहमन्त्रीको हैसियतले त प्राप्त गर्छन् नि त, ल्याउन् त ल। अब त्यसैले यो नेपाली नागरिकहरूलाई पहिला 35 वर्षसम्म काङ्ग्रेस एमाले र माओवादीले जुन जुन भ्रम फैलाएर है, जुन जुन भ्रमका कुरा गरेर अनि त्यस पछाडि नेपाली नागरिकहरूलाई यो हरियो घाँस देखाएर जसरी राज्य लुट्ने र जनता लुट्ने काम गरेको थियो 35 वर्षसम्म, रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टी अहिले ठ्याक्कै त्यही ditto as old parties, ठ्याक्कै त्यही लाइनमा र त्यही तौर तरिकामा अगाडि बढेको भन्दा मेरो दृष्टिकोणबाट म कुनै आग्रह नराखी बोलिरहेको छु, मात्र मेरो आत्माले देखेको कुरा गलत छ भनेदेखि म भन्दैन है, त्यसलाई म क्षमा प्रार्थी छु। तथापि उनका अभिव्यक्ति र उनको कार्यशैलीमा ती पुराना पार्टीभन्दा अर्को फरक केही पनि देखिँदैन। अब त्यसमा तपाईँलाई अलिकति म थपिदिउँ, खड्गप्रसाद ओलीसँग बिहानै बेलुकै बालकोट धाएर गृहमन्त्री पद हत्याए। अनि त्यस पछाडि अहिले त्यसबेला खड्गप्रसाद ओली चाहिँ महान नेता भएका थिए नेपालको लागि। उनका शुभेच्छुकहरूले, राष्ट्रिय स्वतन्त्र पार्टीका ती कार्यकर्ताहरूले सामाजिक सञ्जालमा त्यस्तै अभिव्यक्ति दिन्थे खड्गप्रसाद ओलीको पक्षमा। अब अहिले खड्गप्रसाद ओलीले तिनलाई चाहिँ ट्याक्कसितले निकालेर फालिदिएर आफू प्रधानमन्त्री बनिसके पछाडि खड्गप्रसाद ओलीलाई सत्तो सराप गर्दैछन् अनि प्रचण्डको औँलो समाएर हिँडिरहेका छन्। त्यसमा पनि म तपाईँलाई अझ स्ट्रेसका साथ भनिदिउँ, प्रचण्डलाई पनि 17,002 भनेर तोसीमा कार्कीहरू गएर माइतीघर मण्डलामा त प्रचण्ड अर्थात् माओवादी पार्टीका विरुद्ध विष वमन गरेकै हो नि त। अनि त्यसबेला 17,002 भयो राष्ट्रिय स्वतन्त्र पार्टीका लागि, हत्यारा पार्टी हो नि त 17,002 भनेको त। अहिले फेरि प्रचण्डको औँलो नसमाइकन आँखै देख्न छोडे, रवि लामिछाने उसको औँलो समाएर हिँड्नुपर्ने, प्रचण्ड चाहिँ फेरि महान नेता बनिसके। त्यसैले यो अहिले मैले भनेका केही कुराहरू, सबै होइन, केही दृष्टान्तहरूको आधारमा यति विचारमा विरोधाभासी र विचारमा फ्लक्चुएसन र उतार चढाव भएको पार्टीहरू त सायदै थिएनन् अरू पार्टीहरू। यो लुटाइ पनि लामो समय लाएर देश लुटेका थिए।
यी पार्टीभित्रका एकजना मुकुल ढकाल महामन्त्री होइन, अहिले बाहिर हुनुहुन्छ, उहाँहरू बिचको सम्बन्ध त्यो प्रतिवेदनले मात्रै बिग्रेको जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर। अब यो पार्टीभित्रको आन्तरिक कुरा र म यो राष्ट्रिय स्वतन्त्र पार्टी सुरुमा त हामीले पनि यो वैकल्पिक शक्तिको रूपमा उदयमान भएर यो देशमा काङ्ग्रेस एमाले र माओवादीबाट जुन लुटपाट भइरहेको छ, अपराध भ्रष्टाचार भइरहेको छ, त्यसलाई ट्र्याकमा ल्याउनको लागि राष्ट्रिय स्वतन्त्र पार्टी वा कुनै एउटा वैकल्पिक शक्ति आए हुन्थ्यो भन्ने हाम्रो पनि सोचाइ थियो। त्यसमा नेपाली जनताले त्यस्तो अपार विश्वास गरेर एउटा कन्फिडेन्ट एक्सप्रेस गरेर रवि लामिछानेलाई त्यति त्यो त अपार महत्त्व हेर्नुहोस् है, त्यत्रो भोट दिइसके पछाडि अब उनले अहिले जे जे गरिरहेका छन् यो त जनताको त्यो विश्वास, जनताको उनीप्रतिको जुन भरोसामाथिको यो कुठाराघात नै हो। अहिले तपाईँले सोध्दै गरेको जिज्ञासा चाहिँ यो देश दौडामा गएर 37-38वटा जिल्ला भ्रमण गरेर मुकुल ढकालले ल्याएको प्रतिवेदन नै यो झगडाको बिउ बन्यो वा अन्य कुनै कारण छन् भन्दा पार्टीभित्र म प्रवेश गरेर यो पार्टीको सम्बन्धमा पछिल्लो चरणमा यो पार्टीले ठिक गर्दैन भन्ने जब मलाई एहसास भयो त्यस पछाडि म त्यो पार्टीको बारेमा धेरै भनेको वास गरेर बसेको, इन्ट्रेस्ट देखाएको त मैले छैन। तथापि मुकुल ढकालले बोलेका र अन्य पार्टी लाइनबाट त्यहाँ त्यो केन्द्रीय स्तरका मान्छेहरूले बोलेको कुरालाई हेर्दाखेरि त्यो प्रतिवेदन मात्रै चाहिँ यो झगडाको बिउ अर्थात् झगडा हुनुपर्ने जरिया, कारण हाम्रो कानुनमा जरिया भन्छ त्यसलाई है, त्यो जरिया चाहिँ त्यो मात्रै चाहिँ होइन, अन्य जरियाहरू छ त्यहाँ। त्यो अन्य जरियाहरू चाहिँ के के देखिन्छ भन्दाखेरि अब होला व्यक्तिगत टसल एउटा होला, अब त्यसभित्र प्राप्ति र अप्राप्तिका विषयवस्तुहरू होलान् होइन, ती आफ्ना ठाउँमा रहे। त्योदेखि बाहेक मुकुल ढकालले अहिले सञ्चार माध्यम, सार्वजनिक सञ्चार माध्यमबाट व्यक्त गरिरहेका कुरा, मुकुल ढकाल आफैमा कति राष्ट्रवादी हुन् थाहा त छैन। र मुकुल ढकालमा अब एउटा मेडिकल डक्टर जस्तो मान्छेमा ज्ञानै छैन भनेर मैले भन्नु हुँदैन, तर सञ्चार माध्यममा उनले बोल्दै गर्दाखेरि उनको त्यो जुन एक्सप्रेसनको इम्याचुरिटी चाहिँ देखिन्छ है, त्यसमा अपरिपक्वता, त्यसमा आग्रह देख्दिनँ म, फेरि अपरिपक्व मात्रै देख्छु, अपरिपक्वता र इम्याचुरिटी अलिकति देखिन्छ, तर अपरिपक्व छन् मुकुल ढकाल रहेछन्, त्यस कारणले गर्दा उनमा ज्ञान पनि रहेनछ बोल्ने चाहिँ म भन्दैन। किन भन्दैन भन्दाखेरि अपरिपक्वता, इम्याचुरिटी एक्सप्रेसनमा त्यो मान्छेको स्वभाव नेचरमा हुनसक्छ, तर त्यो अपरिपक्वता हुँदाहुँदै पनि भित्र ज्ञान हुनसक्छ। र उनले अहिले मूलत लगाएका आरोपहरू चाहिँ यो विदेश परस्त र भारत परस्त छन् स्वर्णिम वाग्ले र रवि लामिछाने भन्ने कुरा जुन बोले, मुकुल ढकालले त्यहाँ आधार प्रमाण कारणहरू प्रस्तुत गर्न सकेनन्, बोले मात्रै। उनले चाहिँ के हो भन्दाखेरि मेरो उसलाई चाहिँ टेस्ट गर है, मेरो लाई टेस्ट गर भन्ने किसिमले अभिव्यक्ति दिइरहेका थिए, त्यति मात्रै भने पत्रकारले सोद्धाखेरि। तर वास्तवमा के हो भन्दाखेरि केही आधारहरू चाहिँ मैले प्रस्तुत गर्न सक्छु कि स्वर्णिम वाग्ले त अझ रवि लामिछानेभन्दा पनि बढी, त्यसमा तपाईँको यो के अरे अर्को मनिष झा भन्ने व्यक्ति र रवि लामिछाने स्वयं, यी व्यक्तिहरूले गरेका केही क्रियाकलाप र दिएका अभिव्यक्तिको आधारमा यिनीहरू स्वतः स्फूर्त आफ्नै तनमनले र आफ्नै खुट्टामा र आफ्नै स्ट्रेन्थमा यो राजनीति गरिरहेका छन् भन्ने कुरा चाहिँ मलाई पनि लाग्दैन। कतै न कतैबाट परिचालित छन्, नेपालले परिचालित गर्न सक्दैन, नेपालमा त्यो स्ट्रेन्थ, त्यो शक्ति छैन र अधिकांश दलहरू विदेशबाटै भरणपोषण भएका हुन्। तिनीहरूले सङ्घर्ष भनुन्, क्रान्ति भनुन्, भ्रान्ति भनुन्, जेसुकै गरून्, भरणपोषण बाहिरबाट छ सबै कालखण्डमा, सबै कालखण्डमा। त्यसमा अहिले अब त्यसको लामो व्याख्या हुन सक्छ, तपाईँको यो समयको लिमिटेसनलाई मैले ध्यान दिनुपर्ने हुन्छ। यो रवि लामिछानेहरू चाहिँ कुनै क्रान्ति भ्रान्ति बिना नै विदेशीको इन्ट्रेस्ट कुनै एउटा तहबाट पुरा गर्नुपर्ने भएको अवस्थामा यिनीहरूलाई इमर्ज गराएर ल्याएको छ र त्यसमा सर्टेन पार्टीभित्र सबैलाई थाहा हुँदैन, पार्टीमा माओवादीका पनि सबै राष्ट्रभक्ति देशभक्ति भनेर आयो नि त, तर सबै त विदेशले बोकिदिएको रहेछ। अहिले त विदेशीहरूले भनिसके पछाडि त धेरै पार्टीभित्रकै मान्छेहरूले त आलोचना गरे, त्यसैले पार्टी लाइनको सबै मान्छेलाई थाहा हुँदैन, त्यो भित्रका कोर मान्छेहरूलाई चाहिँ यो बेहोरा थाहा हुन्छ।
अब जस्तो यो प्रचण्डको सत्ता जसरी गयो नि, अब यसमा भारत र पश्चिमाहरूको हात छ भनेर जसरी भनिन्छ नि, तपाईलाई के लाग्छ प्रचण्डको व्यक्तित्वैसँग जोडेर हेर्दाखेरि चाहिँ?
हजुर हजुर, एउटा यो तपाईँले उठाएको विषय सान्दर्भिक मात्र होइन, यो गम्भीर विषय पनि छ। यो अहिलेको प्रचण्डको सरकार वा योभन्दा अगाडिका सरकारहरू तलबितल हुने कुरा नेपालभित्रकै इन्ट्रेस्टबाट वा राजनीतिक दलहरूको इन्ट्रेस्टबाट मात्र गाइडेड भएर चाहिँ, अर्थात् त्यसबाट मात्र त्यसको बलमा मात्र चाहिँ त्यो काम भएको छैन भन्ने कुरा धेरै उदाहरणहरूबाट, धेरै दृष्टान्तहरूबाट प्रमाणित गर्न सकिन्छ। अब अहिलेको सरकारको सन्दर्भमा लगाएका आरोपहरू अहिले तपाईँले भन्नुभयो यो विदेशीहरूको खेलबाट त्यो आरोप लगाउने पनि प्रचण्ड र रवि लामिछानेहरू नै हुन् है। अनि फेरि त्यही पार्टीले के भन्दैछ भने हामीले अपराधी पक्रिन आँटेको थियो, त्यस कारणले गर्दाखेरि हामीलाई सरकारबाट निकाले पनि भन्छन् भनेर त कारण त दुईटा बताए। त्यसैले त्यो लगाएको आरोपहरू, उनीहरूले लगाएको आरोप चाहिँ कन्ट्रोभर्सी छ, त्यहाँ बाजिन्छ, एकअर्कामा विरोधाभासी छ। अपराधी पक्रिन लागेको कारणले गर्दाखेरि अपराधीलाई जोगाउनका लागि सरकार ढालेको हो कि विदेशीहरूको चलखेलको आधारमा, दुइटै कारण भन्छन् उनीहरूले है। अब मलाई तपाईँले जहाँसम्म सोध्नु भएको छ, यो कतै न कतै फेरि अगाडिको सरकार चाहिँ अर्ग्यानिक रूपमा नेपालकै स्ट्रेन्थबाट बनेको थियो, प्रचण्डको सरकार चाहिँ भन्दैन। प्रचण्डले त खुलमखुला हामी युरोप र भारतको त कम्फर्टेबल बन्छौँ भनेर, र अहिले नेपालमा सबभन्दा कम्फर्टेबल विदेशीको व्यक्ति चाहिँ विदेशी प्रभुहरूले, विदेशी शक्तिहरूले चाहेको नेपालको पोलिटिसियनहरूमा सबैभन्दा चाहेको व्यक्ति चाहिँ प्रचण्ड नै हुन् र ऊ आफैले स्वयं पनि भनेका छन्। र माओवादी कालखण्डमा उनीहरूले जनयुद्ध भन्छन्, त्यो कथित जनयुद्ध, मान्छे मारेर नेपालका गरिब दुखी जनताहरू मार्ने जुन उनीहरूले चाहिँ त्यो धनयुद्ध गरे, त्यो धनयुद्ध ताका भारतले गरेको उनीहरूलाई साथ सहयोग र नेपालमा आतङ्ककारी घोषणा गरिएको शक्तिलाई भारतले पालेर राखेका यी दृष्टान्तहरूलाई हेर्ने हो भनेदेखि त पुरै दाना पानी चारो सबै विदेशबाट छ उनीहरूको, त्यो प्रष्टै देखिन्छ। त्यो त्यहाँ काहीँ अब त छलेर छल्ने ठाउँै छैन। अहिले तपाईँले जहाँसम्म सरकारको सन्दर्भ छ, नेपालमा भएका अगाडि पनि मैले भनिदिएँ, कुनै पनि राजनीतिक आन्दोलन होस्, नेपालको कुनै पनि राजनीतिक परिवर्तन होस् वा सरकार परिवर्तनका कुरामा यो वा त्यो कोणबाट र यो वा त्यो रूपबाट विदेशी शक्तिहरूको सदिच्छा, विदेशी शक्तिहरूको इच्छा, विदेशी शक्तिहरूको तपाईँको प्रभाव, विदेशी शक्तिहरूको हस्तक्षेप त्यो सबै सरकारहरूमा रहन्छ। र यो सरकार पनि चोखो आफ्नै स्ट्रेन्थबाट र नेपाली जनता र नेपालको त्यो अर्ग्यानिक माटोको बलबाट चाहिँ यो सरकार फर्मेसन भएको हो भनेर त म पनि भन्दैन।
अब प्रचण्ड भारतको लागि कम्फर्टेबल सरकार भनी भ्याइसक्नु भएको छ होइन, नभन्नुपर्ने शब्द थियो, तर भारतका जति पनि प्रतिनिधि नेपालमा छन्, भारतीय राजदूत होइन नेपालका लागि, सबैभन्दा पहिला ओलीलाई बधाई दिन उनै पुगे जस्तो लाग्छ होइन, चीनतिरबाट छैन कि बधाई?
हजुर हजुर, तपाईँलाई म भनिदिएँ, यो विश्वका हरेक देशहरूको यो कूटनैतिक चातुर्यता प्रकट गर्ने तरिका हरेक देशहरूको फरक फरक हुन्छ। कुनै देशहरूको तपाईँको हिडन डिप्लोमेसीको आधारमा आफ्ना कुराहरू, आफ्नो तपाईँको स्वार्थहरू उनीहरूले लागू गरिरहेका हुन्छन्। कुनै देशहरूले प्रकट हुने तरिकाले देखिने गरिरहेका हुन्छन्। यसमा चीनले अहिले मात्र होइन, सधैँभरि आफ्नो इन्ट्रेस्ट हाइड गराइरहेको हुन्छ, तर भित्रभित्र सुसुप्त रूपमा, डोरमेन्ट रूपमा आफ्ना इन्ट्रेस्टहरूलाई नेपालका राजनीतिक दल र नेपालका सरकारहरूमा जसरी भए पनि पुर्याएको हुन्छ। र त्यो उसको डिप्लोमेसीको वे, त्यो कूटनीतिको जुन तरिका छ, त्यो तरिका अहिलेसम्म फेरबदल गरेको रहेनछ भनेर बुझ्नु पर्यो। र त्यही तरिका अन्तर्गत चीनले आफू एक्सपोज भएर आफ्ना डिप्लोमेट्सहरूलाई एक्सपोज गराएर, राजदूतहरूलाई एक्सपोज गराएर हतार हतार सरकारलाई बधाई दिने वा सरकारको पक्षमा वा विपक्षमा बोल्ने काम गरेन। यो चीनको डिप्लोमेसीको नेचर हो। त्यो के हो भन्दाखेरि मैले अघि तपाईँले सोधेको चाहिँ मैले कन्ट्रोभर्सी प्रचण्ड भारतको सबभन्दा नजिकको मान्छे पनि भन्नुभयो, फेरि त्यसमा त अहिले प्रचण्ड भारतको हो भने भारत र पश्चिमाहरूले किन सरकार बदले त? तपाईँको कुरा अलिक कन्ट्रोभर्सी भयो कि भनेर तपाईँले मलाई सोधिरहनु भएको थियो। त्यसमा त्यो जिज्ञासा मैले प्रश्न गर्नुपर्ने हुन्छ। कुरा के हो भन्दाखेरि नेपाल जस्तो म त यिनीहरूलाई थाङ्ने भन्छु है। यो तपाईँको हेर्नुहोस् त, मन्त्री बन्ने कुरा भनेको त यहाँ त त्यो बरु तपाईँको एउटा कुनै होटलमा गएर वेटरको जागिर खान गाह्रो छ, नेपालमा मन्त्री बन्न गाह्रो छैन। तपाईँको दुई तिनवटा कुरा हुनुपर्छ क्या त्यसमा। तपाईँको पैसा भइदियो भनेदेखि है, पैसा धन भइदियो भनेदेखि, अनि त्यस पछाडि त्यो दलमा अर्थात् यो मन्त्री बनाउने जुन शक्ति छ त्यो शक्तिमा तपाईँले एनफ चाकडी गरिदिनु भयो भनेदेखि वा तपाईँ त्यो शक्तिको कतै न कतैबाट रिलेसनमा हुनुहुन्छ, ब्लड रिलेसनमा हुनुहुन्छ वा अन्य प्रकारको रिलेसनमा हुनुहुन्छ भनेदेखि तपाईँ मन्त्री बन्नुभयो। तपाईँको योग्यता, क्षमता, तपाईँले गरेको then, योगदान केही पनि चाहिँदैन। अहिले हेर्नुभयो भने प्रशस्त त्यस्ता उदाहरण छँदैछन् है। त्यही नाताभित्र छ, त्यही पैसाभित्रबाट छ। र राज्यलक्ष्मी गोल्छाले योभन्दा अगाडि मैले 5 करोडको झलनाथ खनाल र माधव नेपाललाई बुझाएको भनेर त पत्रकार सम्मेलन 10 पटक गरेको छ। 5 करोड बुझाएर सांसद हुँदो रहेछ, अब ती मान्छे मन्त्री हुन्छन्। अब यहाँ अहिले तपाईँले सोधिरहेको कुरा चाहिँ के हो भन्दाखेरि यो भारत र पश्चिमाहरूले प्रचण्डलाई चाहिरहेको अवस्थामा किन त्यसो भने फेभरेट पर्सन भइरहेको अवस्थामा किन निकाल्नु पर्यो त भन्ने जहाँसम्मको कुरा छ।
फेभरेट पर्सन
नेपालका अघि मैले तपाईँलाई भने यस्ता यो थाङ्ने टाइपका मान्छेहरू जुन यहाँ बाघ हुँ भन्छन् तर मुसा हुन् विदेशी शक्तिहरूका लागि, यस्ता थाङ्ने टाइपका मान्छेहरूलाई एउटा सर्टेन समयसम्म एउटालाई प्रयोग गर्छ विदेशी शक्तिहरूले, अनि त्यसको उपादेयता त कुनै न कुनै तरिकाले सकिँदै गइसके पछाडि अर्थात् त्यसलाई प्रयोग गर्नुपर्ने औचित्यता अब धेरै छैन है भनेर त्यो औचित्य उनीहरूले नदेखिसके पछाडि अर्कोलाई ल्याएर प्रयोग गर्छ। त्यसैले यो प्रयोग गर्ने सिलसिलामा अहिले उनको औचित्यता कम देख्यो, प्रचण्डलाई फालिदियो। अब यिनको भन्दा बढी औचित्य यहाँ छ, यिनले चाहिँ मेरो काम बढी गर्न सक्छन्, यी चाहिँ आच्छा तिग्रे खेताला छन् भन्ने देख्यो, त्यसैले खेताला परिवर्तन गरेको मात्रै हो।
के काम लिनु छ जस्तो लाग्छ?
हो, यहाँनिर तपाईँ सरकार किन परिवर्तन हुन्छ भन्दाखेरि तोकेरै भनिदिउँला तपाईँलाई, नेपालमा बनेका हरेक सरकारहरूले कुनै न कुनै सम्झौता विदेशीसँग गरे, त्यो राष्ट्रघातमा छ, नेपाल र नेपाली जनताको अहितमा छ। जस्तै यो भन्दा अगाडि जोडबल गराएर एमसिसी जुन पास गराइयो नि, त्योसँग रिलेसनमा रहेका धेरै सन्धिहरू, जहाँबाट धेरै सम्झौताहरू जसबाट नेपालमा प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा त एमसिसीका तपाईँको बुदा बुदामा लेखिएको छ, जुन प्रचण्ड के अरे गगन थापाले आफ्नो गला त्यहाँ फुटुन्जेलीसम्म भाषण गरे त्यो व्याख्यात्मक टिप्पणीको आधारमा, त्यो एमसिसीसँग जोडिएका एसपी लगायतका अन्य धेरै सन्धिहरू ट्रिटमेन्टहरू अहिले पनि बाँकी छन्, जसले गर्दा प्रत्यक्ष रूपमा नेपालमा फौजी एपिरियन्स, सेनाको उपस्थिति देखाउन सकोस्। अब मैले तपाईँलाई अहिले भन्दै गर्दाखेरि त्यति मात्रै हो त, त्यसका लागि मात्रै हो त भन्दाखेरि मैले एउटा आशंका व्यक्त गरेँ है, त्यो एउटा मैले आशंका व्यक्त गरेँ। त्योदेखि बाहेक भारतसँग अन्य प्रकारका प्राकृतिक साधन स्रोत योभन्दा अगाडि धेरै दिइसकेको छ, त्यस्तै अन्य कुनै प्राकृतिक साधन स्रोत र खास गरी जलविद्युतसँग सम्बन्धित र यो पानी र खनिजसँग सम्बन्धित कुनै विषयमा एग्रिमेन्ट गर्नुपर्ने होला, ट्रिटी गर्नुपर्ने होला, जसको आधारमा अहिले यो सरकार आएको छ। अनि योभन्दा अगाडिको सरकार त्यसो भए आच्छा रहेछ नि त भन्दाखेरि त्यसमा आच्छा होइन, त्यो आच्छा भएको कारणले गर्दाखेरि यो सरकार चाहिँ अब खराब छ भनिरहेको होइन। तुलना गरेर मैले मात्र के भनेको भन्दाखेरि काङ्ग्रेस त्यसो हो भने त एकदमै यिनीहरू फरक फरक भएर बसिरहन्थे नि, सबै एकै ठाउँमा मिसिएर एउटै दल जस्तो बनाएर एकैपटक गठबन्धन गरेर मिलिजुली त खाएकै छन् नि सबै दलहरूले। माओवादी पनि यो अरू दलहरूभन्दा फरक त रहेन, कहिले काङ्ग्रेससँग मिल्यो, कहिले एमालेसँग मिल्यो, कहिले कोसँग मिल्यो, र अहिले तिनवटाले खाइरहेको अवस्थामा अर्को चौथो पार्टी निस्केर घन्टी निस्केर त्यसै गरी मिलीभगतमा देश जनता त्यसै गरी लुट्ने तर्खरमा छ।
प्रचण्डको कार्यकालमा भारत भ्रमण जाँदाखेरि नागरिकता विधेयक पास गराए होइन, अब त्यो पनि राष्ट्रघाती छ अझै पनि।
हजुर हजुर, तपाईँको यो नागरिकताको राष्ट्रघात तत्कालीन गिरिजा प्रसाद कोइरालाको समयदेखि हुँदै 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 आएर त्यो कडी कहाँ जोडौँ भन्दाखेरि 2058 सालमा भएको दरबार हत्याकाण्डका विविध कारणहरूमध्ये नागरिकता पनि सधैँभरि दरबारले हडल्स क्रिएट गर्ने भएको कारणले गर्दाखेरि, सधैँभरि दरबारले त्यसमा अब्सट्याकल्स क्रिएट गर्ने भएको कारणले गर्दाखेरि त्यो नरहे बाँस नबजे बाँसुरीको शैलीमा त्यो नेपालबाट राज संस्था अन्त्य गराउनु पर्ने धेरै कारणहरूमध्ये त्यो पनि एउटा कारण हो। योभन्दा अगाडि प्रचण्डले, मैले तपाईँले त्यो एकदमै ठिक सन्दर्भ कोट गर्नुभयो, प्रचण्डले नागरिकता विधेयक पास गराए, त्यति मात्र गराएनन् प्रचण्डले है, यो विद्युतसँग गरिएका सम्झौताहरू पनि देशघाती सम्झौताहरू गरेका छन्। त्यसमा कता कता हामी राष्ट्रवादी भनेका मान्छेहरूलाई तपाईँको यो लोकप्रिय सञ्चार माध्यमबाट बुझिने भाषामा यो विद्युत भनेको त आफैमा एकदम प्राविधिक विषय, त्यसमा पनि हाइड्रो इलेक्ट्रिसिटी भनेको त अत्यन्त भेग विषयवस्तु भएको कारणले गर्दाखेरि सबै नबुझ्लन्। तर हामीले उत्पादन गरेको बिजुली भारतलाई 8 रुपियाँमा बेचेर अनि नेपाली नागरिकहरूले चाहिँ प्रति युनिट 13 रुपियाँमा किन्नुपर्ने, त्यो हाम्रो आमा साह्रै नै बाटी छन् चामलसँग पिठो पो साटी छन् शैलीमा त्यो प्रचण्डले त त्यो त गरेकै छ नि त। त्यति मात्र होइन, बङ्गलादेशलाई त्योभन्दा सस्तो मूल्यमा विद्युत बिक्री गरेको छ। अब नेपालमा उद्योग स्थापना गराएर त्यो विद्युत उद्योगमा खपत गराउने, कल कारखाना स्थापना गराएर विद्युत त्यो कल कारखानामा खपत गराउने र त्यो विद्युत खपत गराएर कल कारखाना खोल्नको लागि खोल्ने होइन, विद्युत खपत गराउनको लागि मात्र, त्यहाँ रोजगारी पनि सृजना हुन्थ्यो। र अहिले तपाईँको सामान्य ज्यालामा उहाँ खाडी मुलुकमा गएर त्यो दयनीय अवस्थामा, कारुणिक अवस्थामा नेपाली नागरिकहरूले बस्नु पर्थेन नि, नेपालमै त्यो मूल्य त नेपालमा रोजगारी गरे बापत प्राप्त गर्न सक्थे नि हो। अब त्यतातर्फ ध्यान छैन। त्यसैले मैले अघि नै तपाईँलाई भन्ने, यसले विविध सन्धि सम्झौताहरू विदेशसँग गर्दैछ हो भनेका सरकारले पहिलाको चाहिँ अत्यन्त राष्ट्रवादी थियो, त्यसैले देशलाई घात हुने कुनै गरेन भन्दा दुईटा सन्दर्भ त हामीले यही कोट गऱ्यौँ, एउटा नागरिकता विधेयक र अर्को यो हाइड्रोइलेक्ट्रिकसँग सम्बन्धित ती सम्झौताहरू प्रचण्डले भारत भ्रमणको सिलसिलामा गरे र त्यसमा बुझिने भाषामा हामीले के भनिदिएको भन्दाखेरि ल विद्युत सम्झौता धेरै अगाडिदेखि गरेको थियो, प्रचण्डले सकेनन्, त्यो व्याख्या गर्दैनन्। अरू केही नसके पनि विद्युतको मूल्यमा कि नेपालीको त्यति नै मूल्य गराउँथ्यो अर्थात् कम गराउनु पर्ने हो, होइन भने नेपालीको मूल्य बराबर त भारतीयले तिर्नुपर्छ भन्न सक्नु पर्यो नि त। आफ्नो वस्तु, मेरो वस्तुको मूल्य यति हो पनि भन्न नसक्ने मान्छेले अनि राष्ट्रवाद, माओवादी चाहिँ राष्ट्रवादी अरूभन्दा भनेर त त्यो भन्न मिल्छ। एमसिसी आफैमा राष्ट्रघाती थियो, त्योसँग जोडिएको एसपिपी लगायतका केही सम्झौताहरू अगाडि बढाउने, कार्यान्वयन गर्ने र त्यसमा मैले तपाईँलाई एपिरेन्टली त्यो के अरे सैनिकहरू, अमेरिकन सैनिकहरूको उपस्थिति नेपालमा कतै न कतैबाट त्यो अप्रत्यक्ष रूपमा त एमसिसीमै छँदैछ, त्यो देखाउने प्रकृतिले प्रकृतिका कुनै अन्य प्रकारका एग्रिमेन्ट ट्रिटीहरू हुन्छन् भन्ने कुरा मलाई आशंका छ।
जस्तो यो सत्ता समीकरणले लोकप्रिय नाराहरू दिँदै गर्दाखेरि हामी सञ्चार माध्यम नेपाली जनता पनि सचेत हुन पनि आवश्यक छ होइन? यो देशको भलाइ गर्नको लागि बनेको समीकरण होइन त्यसो भने।
हजुर, यस्तो नि सर, अब यो यिनीहरू यस्तो हो क्या सर, यो अहिले आएर चाहिँ अब अहित हुँदैछ भन्ने होइन। नेपालमा यी राजनैतिक दलहरूलाई राजनीतिमा स्थापना गराउनको लागि है सडकमा भइरहेका बेला यिनीहरू त सडकमा नै थिए होइन, र कुनै अर्को शक्तिले नेपालमा शासन गरिरहेका बेला त्यो शक्तिलाई फालेर हामीलाई सत्तामा पुर्याइदिए, तैँले भने बमोजिमको गरिदिन्छौँ भनेर त यिनीहरूले अलरेडी त्यो वर्ड दिइसकेका छ, वचन दिइसकेका छ। त्यो कुरा त बाबुराम भट्टराई र प्रचण्डले भारतका प्रधानमन्त्रीलाई लेखेका चिठीहरू त बाहिरै आइसकेका छन् त। त्यति मात्र होइन, म तपाईँलाई अर्को भनिदिउँ, अमेरिकन एम्बेसीमा एकजना एम्बेसीको कर्मचारीको त्यो यिनीहरूले भन्ने गरेको कथित जनयुद्धका समयमा अमेरिकाको एकजना कर्मचारीको कतै हत्या भयो, माओवादीद्वारा हत्या भयो, त्यो एक प्रकारले भुलचुकमा भएको हत्या थियो होला। त्यसमा अमेरिकन एम्बेसीले अब्जेक्सन जनायो। कृष्णबहादुर महरा 10 पटक कुदेर गएर एपोलोजाइज गरेका छन् त्यहाँ। तर 17,000 नेपाली मर्दाखेरि नेपाली जनतासँग अहिलेसम्म प्रचण्डले बाबुरामले माफी मागेनन्। एकजना अमेरिकन दूतावासको कर्मचारी मर्दाखेरि मौखिक रूपमा होइन, चिठी लेखेर 4वटा कि 5वटा चिठी आफै हातले गएर बुझाएर कृष्णबहादुर महराले त्यो एम्बेसीमा गएर चिठी बुझाएर माफी चाहन्छौँ प्रभु, तिमीले जे भन्छौ हामी त्यही गर्छौँ, अब आइन्दा यस्तो भएछ भनेदेखि हामी जस्तो सुकै दण्ड सजाय भोग्न तयार छौँ भनेर अमेरिकन एम्बेसीमा यिनीहरूले त्यो किसिमको प्रतिबद्धता जनाएका छन्। मैले यहाँ तपाईँलाई के भनेको भन्दाखेरि यिनीहरू सत्तामा आउनको लागि यिनीहरूलाई स्ट्रेन्थ दिने काम, यिनीहरूलाई तलबाट पावर अप गराउने काम र ब्याकअप गर्ने काम सबै विदेशीहरूले गरिदिएको छ। आर्थिक रूपमा होस्, भौतिक रूपमा होस्, तपाईँको लजिस्टिक रूपमा होस्, जुनसुकै रूपमा भए पनि यिनीहरूको सबै दाना पानी विदेशबाट चलेको, विदेशी शक्तिहरूबाट चलेको कारणले गर्दा यिनीहरू अलरेडी चुकिसकेका छन्। अब गर्दिन भन्न पाउँदैनन्। गर्दिन भन्यो कि यिनीहरूको सबै त्यस बेलादेखिको धोती खुस्काइदिइहाल्छन् विदेशीहरूले। र के माओवादीका त कतिवटा चिठीहरू त बाहिर एक्सपोज भएर आइसकेका छन्। त्यस कारणले गर्दा मैले तपाईँलाई के भनेको, यो आम नेपाली नागरिकहरूले पनि यो बुझुन्, यिनीहरू म यो गर्दिनँ वा यो गर्छु भन्नै पाउँदैन। यिनीहरू अलरेडी चुकिसकेका छन्। अब त्यसमा यिनीहरू ठुलो राष्ट्रवादको कुरा गर्छन्, अन्य शक्तिहरूलाई चाहिँ राष्ट्रघाती भनेर चाहिँ सत्तो शराब गरे। विदेशमा बसेर देशमा हुने राजनीति परिवर्तनको खाका त विदेशमा बसेर कोरिएको छ नि त 12 बजे, होइन?
यो सबै कुरालाई नि हैन, देश राष्ट्रघाती जति पनि कुराहरू छन्, यो नेपाली जनताले कसरी यसलाई चेक गर्नुपर्छ, यो अन्त्यमा हामी छौँ।
हजुर हजुर। नेपाली जनताहरूले यसलाई नियन्त्रण गर्ने एउटै मात्र उपाय भनेको, यसमा अलिकति लामो व्याख्या हुन्थ्यो होला, तपाईँको यो समयको लिमिटेसन पक्का छ, त्यसलाई मैले ध्यान दिनुपर्ने हुन्छ। नेपालमा 62-63 सालमा आएको जुन उपलब्धिमूलक परिवर्तन जुन भनियो, परिवर्तन दुई प्रकारको हुन्छ। हेर्नुहोस्, यो भइरहेको यति राम्रो सुन्दर भवन अहिले तपाईँले भत्काइदिनु भयो भने that's change, त्यो पनि परिवर्तन हो। अब उजाड तपाईँको केही नभएको ठाउँमा नराम्रो जमिनमा तपाईँले राम्रो सुन्दर भवन बनाउनु, निर्माण गर्नुभयो भने त्यो पनि परिवर्तन हो। नराम्रोबाट राम्रोतर्फको परिवर्तन र भइरहेको राम्रोबाट नराम्रोतर्फको परिवर्तन, the change from bad to good and the change from good to bad, दुइटै परिवर्तन हो। यिनीहरूले परिवर्तन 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 भन्छन्। परिवर्तन के हो भन्दाखेरि भइरहेको संरचनाको ध्वस्त, संस्थागत चरित्रको ध्वस्त र तपाईँको राज्य प्रणालीको ध्वस्त र स्थापना गरेको केही पनि छैन। त्यस कारणले गर्दाखेरि नेपाली नागरिकहरूले यो भइरहेको राष्ट्रघात, भइरहेको अपराध, राजनीतिक दलबाट भइरहेको राष्ट्रघात, राजनीतिक नेताहरूबाट भइरहेको यो राष्ट्रघात, राजनीतिक नेताहरूबाट भइरहेको अपराध, मैले फेरि त यसलाई जोडका साथ भन्ने, राजनीतिक नेताहरूबाट भएको अपराध, राजनीतिक दलका नेताहरूबाट भएको भ्रष्टाचार र राजनीतिक दलका नेताहरूबाट भएको तमाम कुकर्मका विरुद्धमा यो 62-63 सालमा भनिएको परिवर्तन उपलब्धिसहितको परिवर्तन, जुन परिवर्तन नै होइन, भएको संरचना चाहिँ ध्वस्त परिवर्तन त हो, तर त्यो परिवर्तन गुड टु ब्याड परिवर्तन हो। त्यो परिवर्तनको विरुद्धमा र त्यो परिवर्तनले ल्याएको संविधान प्रस्तावनादेखि यसको अनुसूचीसम्म भ्रष्टाचार मात्रै छ यो संविधानको, यो संविधानको सर्वत्र अपराध मात्रै छ, यो संविधानको सर्वत्र देशद्रोह र राष्ट्रघात मात्रै छ। त्यसैले यो संविधानको विरुद्धमा लागेर यो संविधान र अहिले भइरहेको एक्जिस्टिङ यो राज्य प्रणाली, राज्य राजनीतिक व्यवस्था परिवर्तन गर्नतर्फ नेपाली नागरिकहरू लागेनन् भने अहिले जुन दुर्दशा भोगिरहेका छौँ त्योभन्दा विकराल दुर्दशा भोग्नुपर्ने हुन्छ।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि सरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँहरूलाई।
Audio Jungle. समाजकाे आवाज.com।